फिर्ता गर, देशघाती विधेयक फिर्ता गर, भारतीय हस्तक्षेप बन्द गर, भारतीय हस्तक्षेप बन्द गर। धन्यवाद। भारतको गुप्तचर संस्था रका पूर्व अधिकारी।
संविधान संशोधन प्रस्तावको विपक्षमा रहेको प्रमुख प्रतिपक्ष दल नेकपा एमाले लगायत 9 दलले पुस 22 गते राजधानीमा विशाल जनप्रदर्शन गरेका छन्। राजधानीका विभिन्न चोकबाट एमाले लगायतका दलका शीर्ष नेताहरू सम्मिलित जुलुसले संविधान संशोधन प्रस्तावको विरोध गर्दै संविधान कार्यान्वयनको लागि नारा लगाएका थिए। हेरौं सोही क्रममा हाम्रा सहकर्मी ध्रुव जोशीले तयार पारेको एक भिडियो रिपोर्ट।
अरू ससाना भएका ठाउँहरूबाट पनि दुईजना आउँछ। गम्भीर षड्यन्त्र छ,
जाने होइन बुढा?
खै के जाने, कसैसँग कुरै मिल्दैन, पार्टीमा जान नि झ्याउ लाग्छ।
चिन्ता नगर्नुहोस्, तपाईको समस्याको समाधान मसँग छ। समसामयिक घटनाहरू थाहा पाउन र साथीभाइहरूसँग कुरामा कुरा मिलाउन आफ्नै देशको नेपाली टिभी हेर्नुहोस्।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्।
ए,
त्यति मात्र होइन, तपाई टिभी मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
मैले त डाउनलोड गरिसकेँ, तपाईँहरू पनि डाउनलोड गर्नुहोस् र लाइभ टिभी हेर्नुहोस्।
सित्तैमा।
कसरी? मलाई पनि सिकाइदिनुस् न।
खैल्यौ, म सिकाइदिन्छु।
अब सबैसँग उहाँको कुरा मिल्छ। विस्तृत जानकारीको लागि सम्पर्क गर्नुहोस्।
अत्यन्तै गम्भीर हानिकारक उद्देश्य छ। त्यसकारण म यहाँहरूलाई भन्न चाहन्छु, संविधान संशोधनको प्रस्ताव छ। हिजो मात्रै पनि सम्माननीय राष्ट्रपतिज्यूले प्रमुख 5 दलका प्रमुख नेताहरूलाई छलफलका लागि आफ्नो सामनेमा राखेर छलफल गराउन आह्वान गर्नुभएको थियो। निर्वाचनको चासो छ, सरकारलाई निर्वाचनको चासो छैन। अनुचित उद्देश्यका साथ बनेको सरकार अनुचित उद्देश्य पुरा गर्न लागिराखेको छ। अहिले निर्वाचन गराउनु पर्ने अवस्था छ, नत्र संवैधानिक सङ्कट आउँछ। संविधान संशोधन निर्वाचन गराउन, संक्रमणकाल टुङ्ग्याउन, निर्वाचन गराउनु पर्ने ठाउँमा संविधान संशोधन किन गर्नु पर्यो र प्रस्तावले निर्वाचनमा कहाँनिर सहयोग पुर्याउँछ?
प्रधानमन्त्री हुनको लागि आतुर भएको होस्। सहभागी सम्पूर्ण देशभक्त दाजुभाइ दिदीबहिनीहरू, आदरणीय मित्रहरू, मैले धेरै समय गएको छ, यसपछि
जनताले प्राप्त गर्ने हक अधिकार भएको त्यसलाई सजिलो पार्नका लागि हो र।